तपाईँको परिचय पाउन।
सौम्या पोखरेल।
सौम्या पोखरेल के तपाईँको मात्र सौम्या पोखरेल कि एक्ट्रेस के
अब सौम्या पोखरेल परिचय। अनि म अहिले फिलहाल भोजपुरी इन्डस्ट्रीमा काम गर्दैछु एउटा एक्ट्रेसको रूपमा हेरौँ।
सर्ट मुभीहरूमा?
हजुर,
सर्ट मुभीहरूमा र एल्बमहरूमा
सर्ट मुभीहरूमा अनि एल्बममा, अब छिटै फुल मुभीमा पनि
आउनुहुन्छ। तपाईँ यो यात्रा यहाँसम्म कसरी आइपुग्नु भएको?
यहाँसम्म आउनलाई त धेरै मेहनत लागेको छ, धेरै गाली सुनेको छु, धेरै कठिनले यहाँ पुगेको छु र अझै मेहनत गर्नै छ मलाई।
तपाईँ एउटा ट्याटु स्टार भनेर त्यो खेसारीसँग पनि भेट्न जानुभयो, त्यो अलग पाटो हो। तर यो एसिड एट्याकमा तपाईँ एसाइनमेन्ट गरेर के त्यसमा कुन पात्र सम्झेर तपाईँले एट्याक गर्नु कसरी आयो?
एसिड अट्याकमा साइन गर्नु चाहिँ यस्तो छ, हाम्रो अहिले हाम्रो देशमा, हाम्रो जहाँ पनि भनौँ, हाम्रो यो केटीहरूमा माथि चाहिँ एउटा महिलामाथि चाहिँ हाम्रो समाजमा भनौँ न कि एउटा अर्कै रूपले हेर्ने गर्छन् कि केटी भन्ने बित्तिकै त्यसलाई एउटा जुन केटालाई इज्जत पाउँछ नि त्यो केटीलाई कहिले नै पाउँदैन क्या। त्यसले राम्रो गरोस् तर पनि अब जस्तो कि मैले एउटा ठाउँमा पुगेँ होइन, त्यो ठाउँमा खेसारीजीले पनि मलाई आफ्नो बहिनी मान्नुभएको छ, तर यहाँ के भन्छ कि देख गल बिया त जरुरी गन्दे काम करके गइलो, मान्छेको केटीको प्रति चाहिँ यो सोच हुन्छ होइन। त्यसलाई कसैले प्यारले हासिल गर्न खोज्ने, कोही जिस्मले हासिल गर्न खोज्ने। त यो एसिड अट्याक चाहिँ त्यस्तै एउटा मतलब उहाँ एक साइडबाट चाहिँ लभ गरेको हुन्छ एउटा केटाले होइन, अनि म चाहिँ उसलाई एक्सेप्ट गर्दैन भने उसले एसिड फाल्छ होइन। त्यो जबरजस्ती पाउने कुरा होइन नि त, प्यार भनेको कुनै मान्छेको मन मिल्न जबरजस्ती मिल्दैन नि त, दुइटैतिरबाट मिल्नुपर्छ। र हाम्रो वीरगन्जमा चाहे हरेक ठाउँमा एसिड अट्याक धेरै देखिन्छ, हामीले देखेकै छौँ, जस्तो मुस्कान खातुन भयो, यो भयो, अरू धेरैजना हुनुहुन्छ होइन। मैले चाहिँ यही सोचेर यो साइन गरेँ कि यो फिल्म हेर्दाखेरि चाहिँ उहाँहरूले केही बुझ्नु यो कुराबाट, किनभने कुनै कुरा जबरजस्ती पाइने होइन। तपाईँले पनि त्यो कुरालाई चाहनु भएको छ भने मेरो तर्फबाट पनि त्यो कुरालाई ओके हुनु पऱ्यो, तब पाइन्छ होइन। अनि कुनै कुरालाई प्यारले पनि हासिल गर्न सकिन्छ, मतलब एउटा मायाले त्यो कुरालाई सम्झाइ बुझाइ गरेर पनि हासिल गर्न सकिन्छ। एसिड अट्याक गरेर हासिल गर्न सक्दैन, त्यसलाई मारेर किडन्याप गरेर रेप गरेर फालेर त्यसलाई हासिल गर्न सकिँदैन होइन। अनि म चाहिँ यही भन्न चाहन्छु भने नि कि अगर तपाईँलाई कुनै कुरा मन परेको छ भने त्यो मेरो तर्फबाट पनि ओके हुनु पऱ्यो कि।
तपाईँले यो एक्टिङ कला कतै सिक्नु भएको छ कि कसरी थाहा?
नै मैले काहीँ सिकेको छैन, मैले स्टार्ट चाहिँ टिकटकबाट गरेको हो। हाम्रो नेपालमा टिकटक आउँदाखेरि पनि धेरै पछि मैले यसो बनाउन त भनेर बनाएँ होइन। अनि बनाउँदै जाँदाखेरि चाहिँ मलाई एकदमै धेरै सपोर्ट पाएँ टिकटकबाट। हाम्रो मधेस एरियामा जति टिकटक बनाउनुहुन्छ नि तराई एरियामा, उहाँहरू बिचमा चाहिँ मलाई एकदम छिटो सपोर्ट पाएको हो। अनि धेरै छिटो सपोर्ट माया धेरैजनाले गरिदिनु भयो, अनि त्यो हिसाबले अगाडि बढ्दै आज यहाँसम्म पुगेको छु।
तपाईँले यो क्षेत्रमा आइसक्दा एउटा कलाकार भइसक्नु भएको छ, टिकटक स्टारबाट स्ट्रगलिङ गरेर आउनु भएको छ। समाजमा भइरहेको कुरालाई कसरी तपाईँले लिनुहुन्छ?
त्यही सबै कुरालाई लिएर नै एसिड अट्याक, बिटिया रानी, अझै यस्तो मुभीहरू, सर्ट मुभीहरू अरू पनि आउँछ र तपाईँहरूको सपोर्ट पायो भने हामीले यस्तो फुल मुभी पनि ल्याउँछौँ होइन। अहिले त हामी स्ट्रगल गर्दैछौँ र त्यही सबै हामीले हेर्ने नजरिया बदलोस् भनेर नै यो सर्ट मुभीहरू हामीले गरिरहेछौँ।
तपाईँ योभन्दा पहिला तपाईँ खेसारीसँग एउटा सानो एल्बम सुट गर्नुपर्छ, त्यहाँ जाँदा र यहाँको परिवेशमा के फरक देख्नु?
एल्बम हजुर। हेर्नु, कलाकार हो हामी एउटा होइन, मेहनत जहाँ पनि हुन्छ त्यहाँ पनि हुन्छ र यहाँ पनि हुन्छ होइन। हामीलाई त एउटै फिल हुन्छ, अब त्यहाँ गरौँ चाहे यहाँ गरौँ।
होइन, फरक त देख्नुभयो होला नि, एक्टिङ के हो भनेर बुझ्नु।
एक्टिङ त अहिले थोरै नै देखेको छु, अहिले त धेरै देख्न बाँकी नै छ। यतिले तपाईँले यति गर्ने बित्तिकै तपाईँले यो सोच्नु हुँदैन कि मैले धेरै काम गरेँ, मलाई यस्तो एक्टिङ आउँछ। एक्टिङ खेसारीजीले पनि भन्नुभयो नि, मतलब ज्ञान लिने मान्छे नि कहिले त्यो बुढाएर मर्ने बेला हुन्छ नि, त्यति बेला पनि ज्ञान लिइ नै राख्छ कि त्यो कहिले सकिँदैन, किनभने नयाँ नयाँ कुरा आउँदै गर्छ नि त। आज यो सिक्नुभयो भोलि त्यो सिक्न पाइन्छ। त म अझै अझै सिक्न चाहन्छु, अझै सिकिरहेको छु, मेहनत गर्दैछु र मलाई उहाँ र यहाँमा केही पनि फरक लागेन। यो हो कि उहाँ एल्बम सुट गरेँ, यहाँ अलिकति सर्ट मुभी सुट गरेँ, त यसमा अलिकति फरक छ, मतलब मेहनत पनि छ यसमा, आफूले भोइस पनि दिनुपर्छ, मतलब सबै।
नेपाली क्षेत्रमा, नेपाली फिल्म क्षेत्रमा तपाईँलाई अफर आएको छ कि छैन?
नेपाली फिल्म क्षेत्रमा चाहिँ आएको छैन, सङहरूको चाहिँ आएको छ। अनि म छिट्टै नेपाली सङमा पनि जाने छु र हेरौँ अब कति मेरो किस्मतले साथ दिन्छ।
तपाईँको अहिले एउटा पारिश्रमिक रेट कति होला, के छ, कतिसम्मको आम्दानी?
अब त्यो त मेरो पर्सनल कुरा भयो, त्यो त म मेरो पर्सनलै रहन दिनु।
होइन, पर्सनल भन्दा पनि एक तपाईँको खर्च होला नि।
होइन, त्यो मेरो पर्सनल भयो, त्यो पर्सनलै रहन दिनु।
हवस् हवस्, त तपाईँको कार्यव्यस्त अहिले कस्तो छ त?
अहिले एकदम ठिक छ। म अलि बिजी नै छु भन्नाले भर्खर भर्खर अलिकति नाम आएको छ सौम्या भनेर, यताबाट पनि फोन गर्नुहुन्छ, सौम्याजी अलिकति काम गरिदिनु, चाहे एल्बम चाहे यो त्यो गरि नै रहेको छु।
हस् त, समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद।